पैसा भएदेखि म जान्न थिएँ होइन, अब पैसा नहुँदाखेरि चाहिँ जानु परेको विदेश भनेको। राम्रो कमाइ छ भनेर लगियो, 35,000 मासिक भनेर चाहिँ लगेको थियो। भरे गएपछि चाहिँ ठ्याक्कै त्यहाँको 416 रुपियाँ थियो, जोड्दाखेरि चाहिँ 8,032। लकडाउनले चाहिँ त्यस्तो उ त हाम्रो उसलाई चाहिँ के छ भन्दाखेरि बेच्ने कुरा चाहिँ स्वतन्त्र रूपले बेच्नु पाइँदैन, आफ्नो सामान लगेर पनि चोरेर बेचे जस्तो गरेर लानुपर्ने कि, त्यो चाहिँ अलिकति गाह्रो भइरहेछ कि हामी। जे होस् 1 लाख माथिको क्रस हुन्छ होला सबै बेचबिखन गर्दा।
माछा गाईहरूको कुरा।
मात्र लकडाउनमा चाहिँ उत्पादन गर्ने भन्दा पनि त्यो गाईलाई कसरी हुन्छ बचाउने, सर्भाइभ गर्ने, अलिअलि निकालेर त्यसलाई बचाइराख्ने। वार्षिक रूपमा माछा उत्पादन चाहिँ त्यही हुन्छ 60-70 हजारको। के अरे इन्कम चाहिँ हुन्छ होइन ए लाखै, तर अब बचत चाहिँ त्यस्तो। म बसन्तटार धरान 4, अनि म चाहिँ एउटा कृषक, गाई पालन गर्छु अनि खेतीपाती पनि थोरै गर्छु, बाख्रा लोकल कुखुराहरू थोरै गरेको छु, जसमा चाहिँ आफूलाई बाँच्नको लागि सर्भाइभ हुन सकेको छ भनौँ न। अहिले लकडाउनले चाहिँ त्यस्तो उ त हाम्रो उसलाई चाहिँ के छ भन्दाखेरि बेच्ने कुरा चाहिँ स्वतन्त्र रूपले बेच्नु पाइँदैन, जसले गर्दा चाहिँ हाम्रो सामानहरू चाहिँ भनेको बेला बेच्न नपाएर चाहिँ गाह्रो छ। अब यहाँबाट हामीले सामान लगेर गयो, उता बेच्न दिँदैन, दिउँसो बेच्नै दिन्न भनेपछि हामीले त्यही राति पुऱ्याइदिनु घर घर, त्यो पनि समस्या। आफ्नो सामान लगेर पनि चोरेर बेचे जस्तो गरेर लानुपर्ने कि, त्यो चाहिँ अलिकति गाह्रो भइरहेछ कि। माथि सरकारले चाहिँ यो दुध जन्ने के अरे कृषि र दुधलाई छुट भनेको छ होइन, तर अब त्यसको लागि हामीले ल्याउनु पर्ने पराल पनि आउँदैन टाइममा, भगाएर लिएर आएको भन्छ, कहिले 12 बजी ल्याइदिन्छ, कहिले टाइममा ल्याइदिँदैन। अनि हाम्रो त्यो खुवाउने दाना पानीहरू आउनुपर्ने, त्यो पानी दाना पानी पनि आउँदैन कि टाइममा। अनि त्यही भएर चाहिँ अहिले खानकी पनि थोरै थोरै दिएर बचाउने मात्र। लकडाउनमा चाहिँ उत्पादन गर्ने भन्दा पनि त्यो गाईलाई कसरी हुन्छ बचाउने, सर्भाइभ गर्ने, अलिअलि निकालेर त्यसलाई बचाइराख्ने काम मात्र भइरहेछ। सब्जी त राम्रै हो, अहिले उसले गर्दाखेरि असिना परेकोले गर्दा सब्जी बारीमा अहिले केही पनि छैन, टनेल लगाएको पनि हावाले लगिदिइहाल्यो, त्यही भएर त्यतिकै लगाइराखेको सब्जी जति सबै लगिदिइहाल्यो। अब टनेल भएदेखि चाहिँ छ, टनेल भएको चाहिँ अब साथीहरूको चाहिँ टनेल भएको साथीहरूको चाहिँ छ अलिअलि, अब आफ्नो चाहिँ छैन अहिले। माछाको पनि राम्रो छ माछा।
कति हो यो? कति कुन साइजको पोखरी हो?
यो मेरो 20 बाई 40 को पोखरी हो। मैले यो पोखरीबाट के अरे वार्षिक रूपमा माछा उत्पादन चाहिँ त्यही हुन्छ 60-70 हजारको। मसँग तिलिपिया र पङ्गास दुई खालको छ माछा। त अब लकडाउनको बेला भन्दा पनि अब त्यसको समयमा भन्यो, यतिखेर चाहिँ अब के भन्दाखेरि यतिखेर चाहिँ अब लकडाउन हुँदाखेरि त्यसलाई असर त केही पनि छैन, तर यतिखेर चाहिँ खानेकुरा चाहिँ आएको छैन लकडाउनमा। त्यही पनि अब माछालाई त त्यस्तो साह्रै खुवाइरहनु पर्दैन, त्यो सर्भाइभ हुन्छ। त्यो के अरे अलिअलि गहुँको पिठोहरू के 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 फ्याँक। अब मासिक अब यति भन्नु भएन, अहिले मैले 100 लिटरको हाराहारीमा दुध बेच्छु। अब मासिक अब त्यही अब खर्च कटाएर अब आफ्नै बचत त छैन, अब किन भन्दा लोनहरू छ यताउता गर्दाखेरि बचत चाहिँ अब सबै गर्दाखेरि अलिअलि हुन्छ, धेरै हुँदैन चाहिँ हुन्छ होइन ए लाखै, तर अब बचत चाहिँ त्यस्तो हुँदैन, किन भन्दाखेरि लोनहरू छ मेरो, त्यसले गर्दा। अहिले लकडाउनले गर्दा त अब उमा के दुध अहिले त्यही 65-70 लिटर, त्यही 25-30 लिटर घटाएको छ। 25-30 लिटर घट्नु भनेको
100मा घटेको।
त्यो घट्नु भनेको 25-30 लिटर घट्नु भनेको धेरै घट्नु नि, किन भन्दा उसले खाने त त्यति नै खाइरहेछ नि त। लोन उ गरेको सबै उ गर्दा त त्यही 1 लाख जति त बस्छ। किन भन्दाखेरि मैले 100 लिटर बेच्दाखेरि मैले कति भन्दा 2 लाख 2.5 लाखको सेरफेर हुन्छ। अब उसलाई 1-1.5 लाख जति त खर्च राख्नुपर्छ, किन भन्दाखेरि मेन पावर सबै कुरा गर्दाखेरि 1 लाख जति बचत हुन्छ।
मान्छेहरू कतिजना राख्नु भएको छ?
मान्छे आउँछ जान्छ, एकजना चाहिँ गभर्मेन्टको हुन्छ अनि आफू। म 58 सालमा चाहिँ मलेसिया गएँ। मलेसियामा चाहिँ किन गएँ भन्दाखेरि म यहाँ कलेज पढ्थेँ, मलाई अब पैसाको अभाव, अब हाम्रो चाहिँ के भन्दाखेरि गाउँले तरिकाले खेतीपाती गर्ने, अनि बुवा आमा पनि कृषक नै, जसले गर्दा चाहिँ आम्दानीको स्रोत नभएपछि पढ्नलाई गाह्रो भयो। पढ्न गाह्रो भइसकेपछि आम्दानीको स्रोतको लागि भने चाहिँ वैदेशिक रोजगार त्यतिखेर पनि थियो।
त्यही वैदेशिक रोजगार स्रोतको लागि चाहिँ मलेसिया पुगेँ। मलेसियामा चाहिँ राम्रो कमाइ छ भनेर लगियो, 35,000 मासिक भनेर चाहिँ लगेको थियो। भरे गएपछि चाहिँ ठ्याक्कै त्यहाँको 416 रुपियाँ थियो, जोड्दाखेरि चाहिँ 8,032 के अरे 16 भनेपछि 320 रुपियाँ पर्दो रहेछ। त्यतिमा पनि लेबी 100 रुपियाँ काट्दाखेरि हालतै पातला भयो कि। अनि त्यही पनि 3 वर्ष बसेर जसो तसो गुजारा गरेर आएँ। त्यसपछि 63 सालमा चाहिँ दुबई गएँ। दुबईमा चाहिँ अब पेट्रोल पम्पमा गएँ। पेट्रोल पम्पमा गइसकेपछि म 1 वर्ष जति चाहिँ बाहिर फोरकोर्टमा गरेँ। त्यस पछाडि चाहिँ भित्र क्यास के अरे सी स्टोरमा छिरेँ। त्यहाँ ठिकै थियो भनौँ न। सागसब्जीले अब घर खर्चको लागि पुग्छ भनौँ न। सागसब्जी, लोकल कुखुरा छ, त्यसले गर्दाखेरि अब लोकल कुखुरा नै बेच्छु।
वार्षिक कति 2-4 लाख रुपियाँ
के अरे यसो हिसाब गरेको मैले अस्ति लकडाउनमा मात्र यसो विचार गर्दा 20,000 जति झन्डै बेचेको रहेछु।
कति
3-4 लाखै त हुँदैन मेरो अहिले त्यहाँ। किन भन्दा अरू ठाउँमा मैले सब्जी गर्दिनँ, यहाँ नजिकमा मात्रै गर्छु। अरू ठाउँ चाहिँ अरू अरू नै छ होइन। यहाँ चाहिँ जे होस् 1 लाख माथिको क्रस हुन्छ होला सबै बेचबिखन।
माछा गाई।
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.